दिँदै हुनुहुने आदरणीय महानुभावहरूको म यहाँ नाम वाचन गर्न चाहन्छु। उहाँहरूलाई हामीले व्यवस्था गरेका छौँ। यो पश्चिमतिरको कुर्सीमा आएर सम्पूर्ण आदरणीय उम्मेद्वार महानुभावहरूलाई बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म क्रमशः उहाँहरूको नाम पनि वाचन गर्नेछु र कुन पार्टीबाट उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदछु। अध्यक्ष आदरणीय रोहित बुढाथोकी, कृपया सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ अध्यक्षका उम्मेद्वार हुनुहुन्छ आसन्न काँकरभिट्टा खानेपानी उपभोक्ता समितिको नयाँ कार्य समिति निर्वाचनको लागि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट। त्यसैगरी उपाध्यक्षमा आदरणीय राजु दाहाल हुनुहुन्छ। सबैले ताली बजाएर उहाँलाई पनि स्वागत सम्मान जनाइदिनु हार्दिक अनुरोध गर्दछु। उहाँले माओवादी केन्द्रको तर्फबाट प्रतिनिधित्व गरी उपाध्यक्षमा निर्वाचनमा लड्दै हुनुहुन्छ। त्यसैगरी सचिवमा श्रद्धेय विशाल तामाङ युवा व्यक्तित्व, उहाँले पनि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यसैगरी कोषाध्यक्ष श्रद्धेय विमला देवकोटा, उहाँले एकीकृत समाजवादीको तर्फबाट प्रतिनिधित्व गरी निर्वाचनमा होमिँदै हुनुहुन्छ। त्यसैगरी सदस्य सीता कार्की नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सदस्य उम्मेद्वार बन्नुभएको छ। त्यसैगरी सदस्य श्रद्धेय पवित्र तिवारी माओवादी केन्द्रको तर्फबाट उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यसैगरी सदस्य पूर्ण यङहाङ लिम्बू हुनुहुन्छ, जसले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यसैगरी सदस्य आदरणीय केदारजङ भट्टराई हुनुहुन्छ, उहाँले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रतिनिधित्व गरेर सदस्य पदको उम्मेद्वार बन्नुभएको छ। त्यसैगरी श्रद्धेय इन्द्र प्रधान हुनुहुन्छ, उहाँले राप्रपाका तर्फबाट प्रतिनिधित्व गर्दै सदस्यको उम्मेद्वार बन्नुभएको छ। त्यसैगरी लेखा संयोजक किशोर भण्डारी हुनुहुन्छ। लेखा संयोजकमा किशोर भण्डारी, उहाँलाई पनि यो रोमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किशोर भण्डारी ताली कम भयो, उहाँले राप्रपाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यसैगरी सदस्यमा 3 सदस्य हुने रहेछ लेखा समिति। सदस्यमा विकास राउत एकीकृत समाजवादीबाट हुनुहुन्छ र सदस्य एकजना खाली छ जो नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रतिनिधित्व हुनेछ, तयारी गर्दैछ नेपाली काङ्ग्रेस पार्टीले। उहाँहरू सम्पूर्णलाई हामी हार्दिक बधाई शुभकामना र जितको अग्रिम बधाई शुभकामना पनि व्यक्त गरौँ। कृपया सम्पूर्णले जोरदार तालीले पुनः उहाँहरूको स्वागत सम्मान जनाइदिन म हार्दिक अनुरोध गर्दछु। पुनः म हाम्रा उम्मेद्वारहरूको नाम वाचन पुनः एकपल्ट गर्दैछु। अध्यक्षमा रोहित बुढाथोकी, म अब कुन पार्टीबाट उहाँले चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ म भन्दिनँ। अब उहाँहरू मात्रै लोकतान्त्रिक प्रगतिशील साझा प्यानलका हाम्रा साझा उम्मेद्वारहरू कृपया फेरि जोरदार तालीले स्वागत जनाइदिनु म हार्दिक अनुरोध गर्दछु। अध्यक्षमा रोहित बुढाथोकी, उपाध्यक्षमा राजु दाहाल, सचिवमा विशाल तामाङ, कोषाध्यक्षमा विमला देवकोटा, सदस्यमा सीता कार्की, त्यसैगरी सदस्य पवित्र तिवारी, सदस्य पूर्ण योङहाङ लिम्बू, सदस्य केदारजङ भट्टराई, सदस्य इन्द्र प्रधान, लेखा संयोजक आदरणीय किशोर भण्डारी, सदस्य विकास राउत र एक सदस्य चयन हुन बाँकी रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले जेठ 26 गते हुने निर्वाचनका लागि तय भएका लोकतान्त्रिक प्रगतिशील साझा प्यानलका उम्मेद्वारहरूसँगको परिचयात्मक कार्यक्रम सम्पन्न गरिसकेका छौँ। उहाँहरूलाई तपाईँ हामी सबैले लागेर भिडेर अत्यधिक मतले विजेता बनाउनु पर्नेछ, हामी बनाउनेछौँ। त्यो पनि सबैले सामूहिक रूपमा यहाँ प्रतिबद्धता पनि व्यक्त गरौँ। र अब धेरै कुरा नगरिकन शुभकामना मन्तव्य राखिदिनु हुन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका श्रद्धेय सुवीर कन्दुवा लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आजका यस उम्मेद्वार घोषणा कार्यक्रम लोकतान्त्रिक प्रगतिशील साझा प्यानलका सञ्चालकज्यू, आज यस उम्मेद्वार कार्यक्रम घोषणा कार्यक्रममा सभापतित्व गरिरहनुहुने सभा अध्यक्षज्यू अनि आज विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधिज्यूहरू लगायत आज यो उम्मेदवारी घोषणा कार्यक्रमलाई सफल बनाउनको निम्ति पाल्नुभएका सम्पूर्ण नेता कार्यकर्ताज्यूहरू, साथै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा मेरो तर्फबाट, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट, साथै लोकतान्त्रिक प्रगतिशील साझा प्यानलको तर्फबाट फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले पहिला पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पहिला पनि सिङ्गो यो चुनावलाई लडिराख्दा अहिले हामी यो फेरि पनि लोकतान्त्रिक प्रगतिशील साझा प्यानलसँग फेरि पनि हामीले एउटा अवसर पाइराख्दाखेरि फेरि पनि म हृदयदेखि नै यो साझा प्यानललाई धन्यवाद दिन चाहन्छु। अब यो जेठ 26 गते हुन गइरहेको निर्वाचन, खानेपानीको जुन निर्वाचन छ, त्यसमा एउटा खानेपानी भनेको चाहिँ मानव जीवनको एउटा पहिलो स्रोत हो। यो चाहिँ मानव जीवनमा नभई नहुने एउटा तत्त्व पनि हो। त्यसैले हामीले यो मानव जीवनलाई फेरि पनि एउटा चाहिँ स्वस्थ जीवन दिनको निम्ति आज यो खानेपानीको प्यानल नै हामीले घोषणा गरेर हामी यस ठाउँमा उपस्थिति भएका छौँ। हामीले जोडतोडका साथ लागेर हाम्रा प्यानललाई विजय गराउनको निम्ति हामी सबै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। विगतमा धेरै कुराहरू त्यहाँ देखेका छौँ, खानेपानीमा भइरहेको समस्याको कुराहरू अनि त्यहाँ भइरहेका महसुलका कुराहरू, विभिन्न कुराहरू छ। आज त्यसलाई पनि मध्यनजर गर्दै आज यो लोकतान्त्रिक प्रगतिशील साझा प्यानल चाहिँ आज चुनावमा होमिएको कुरा पनि यहाँबाट म जानकारी गराउन चाहन्छु। आज यी कुराहरू
यथास्थानमा आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म पुनः मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। राप्रपाको तर्फबाट विशाल कृष्ण बास्तोलाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस उम्मेद्वार घोषणा कार्यक्रमका सभापतिज्यू, पाँचवटा दल जसले एकीकृत प्यानल बनाएर खानेपानीको निर्वाचनमा सहभागी हुने निर्णय गरेको छ, पाँचै दलबाट उपस्थित हुनुहुने अग्रज नेतृत्वगणहरू, मैले समयलाई छोट्याउने कोसिस गरेँ, यसमा सम्बोधनमा धेरै समय खर्च गरिनँ। विभिन्न जिम्मेवारीमा रहेर खानेपानी जस्तो संस्थामा एउटा सबल नेतृत्व आउनुपर्छ भनेर आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस उम्मेदवारी घोषणा कार्यक्रम अन्तर्गत आज हाम्रो संयुक्त प्यानलबाट उम्मेद्वार बन्नुहुने साथी हाम्रा उम्मेद्वारहरूलाई साझा गरिसकेका छौँ र यहाँबाट आज उम्मेद्वारको रूपमा सम्प्रेषण गरेर प्रत्येक उपभोक्तासम्म पुग्ने गरीका लागि घोषणा गरिसकेका छौँ। त्यसैले गर्दाखेरि अब हाम्रो प्रतिबद्धता भनेको, म संस्कृत पढेको मान्छे भएकोले गर्दाखेरि सङ्घे शक्ति कलौ युगे भन्ने मुख्य सूत्र बनाएर हामी सङ्गठित भएका छौँ। यो सङ्गठित हुनु नै अहिलेको समयको आवश्यकता हो र यो शक्तिमा परिणत हुन्छ भन्ने कुरालाई सबैले आत्मसात र आत्मविश्वास बनाएर हामी उपभोक्ताको बिचमा जानेछौँ र हामीले उठाएका मुख्य विषयहरू शुद्ध खानेपानी सुलभ तरिकाले प्रत्येक उपभोक्ताको साथमा प्रत्येक मेचीनगरको यो काँकरभिट्टा खानेपानीको कार्यक्षेत्रभित्रका प्रत्येक घरमा उपलब्ध गराउने प्रतिबद्धता हामी सार्वजनिक गरेर अगाडि लिएर जान्छौँ। यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रत्येक स्तरका कार्यकर्ता र नेताज्यूहरू प्रतिबद्ध हुनुहुन्छ। यसमा सहभागी अन्य दलहरू पनि सोही प्रतिबद्धताका साथमा हुनुहुन्छ भन्ने विश्वासका साथमा हामीले सहकार्यलाई अगाडि बढाएका छौँ। अब यहाँ शङ्काको कुनै पनि हामीले सुविधा राख्ने ठाउँ पनि छैन र यो राख्नु हुँदैन पनि। यही नै विजयको पहिलो बिन्दु बन्नेछ भन्ने विश्वास राख्दै हाम्रो संयुक्त प्यानलको तर्फबाट, लोकतान्त्रिक प्रगतिशील संयुक्त प्यानलको तर्फबाट उम्मेद्वार बन्नुहुने प्रत्येक उम्मेद्वारहरू अब विजयको नजिक हुनुहुन्छ भन्ने आत्मविश्वासका साथमा म सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, म व्यक्तिगत म विशाल कृष्ण बास्तोलाको तर्फबाट पनि विजयको लागि अग्रिम शुभकामना व्यक्त गर्दै सबै साथीहरूलाई यस प्रतिबद्धतामा एकसूत्र भएर हामी भोलिदेखि नै अगाडि बढ्ने हाम्रा रणनीतिक कार्यक्रमहरूमा सहभागी भएर यो प्यानललाई विजय गराउनका लागि अगाडि लागिदिनु हुनका लागि, उम्मेद्वारहरूलाई उपभोक्तासम्म पुर्याइदिनु हुनका लागि विनम्र अनुरोध गर्दै म पुनश्च उम्मेद्वारहरूलाई हृदयदेखि नै शुभकामनासहित आयोजकलाई हार्दिक आभार व्यक्त गर्दै मेरा कुराहरू अन्त्य गर्दछु। धन्यवाद।
हामीले आगामी ज्येष्ठ 26 गते हुन गइरहेको काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको निर्वाचनलाई सर्वसम्मत रूपमा नेतृत्व चयन गरौँ भनेर हामी 10-12 दिनसम्म निरन्तर लाग्यौँ, अथक प्रयास गऱ्यौँ। यो एउटा विशुद्ध सामाजिक संस्था, त्यसमा पनि मानिसको जीवनसँग अभिन्न रूपमा गाँसिएको खानेपानीलाई वितरण गर्ने संस्था भएको हुनाले गर्दा यसमा राजनीतिक पार्टीहरूका आफ्ना विचारहरूभन्दा माथि उठे, एक कदम माथि उठेर एउटा साझा निष्कर्षमा पुगौँ भनेर प्रयत्न गऱ्यौँ, तर हाम्रो त्यो प्रयत्न पूर्ण रूपमा सफल हुन सकेन। तसर्थ हामी यस क्षेत्रमा क्रियाशील पाँचवटा राजनीतिक पार्टीहरूको बिचमा जुन एउटा सहमति बन्यो, त्यो सहमतिलाई हामीले लोकतान्त्रिक प्रगतिशील साझा प्यानल भनेर नामाकरण गरेका छौँ। र यो शब्दले नै धेरै कुरा प्रश्न पार्छ भन्ने लाग्छ। हामी अझै पनि यो साझालाई 100% साझा बनाउन चाहन्छौँ। त्यसको निमित्त म यही कार्यक्रम मार्फत नेकपा एमाले र जसपा लगायतका राजनीतिक पार्टीहरूलाई पनि हाम्रो यो साझा प्यानलमा सहभागी भइदिनको निमित्त हार्दिक आग्रह गर्न चाहन्छु। राजनीति गरौँला, अन्य विभिन्न ठाउँहरूमा गरौँला, स्थानीय निर्वाचनमा गरौँला, प्रदेशमा गरौँला, सङ्घमा गरौँला, अन्य ठाउँहरूमा गरौँला। खानेपानी जस्तो संस्थामा राजनीतिक पार्टीहरूका दृष्टिकोणभन्दा माथि एक कदम माथि उठौँ र यो साझा प्यानललाई साँच्चैको साझा प्यानल बनाउँ। त्यसको निमित्त नेकपा एमाले र जसपालाई म अहिले पनि आग्रह गर्न चाहन्छु। हामीले यहाँसम्म आइपुग्दा उहाँहरूलाई साझा प्यानलमा अटाउन सकेका छैनौँ, यद्यपि हाम्रो प्रयत्न जारी नै रहेको छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। अब त्यो सम्भव भएन भने हाम्रो यो साझा प्यानल नै निर्वाचनमा प्रतिस्पर्धामा जानेछ, जसको उम्मेद्वार हामीले घोषणा गरि नै सकेका छौँ। यहाँ मैले धेरै भन्ने कुराहरू छैन, दुई तिनवटा कुरा भन्न चाहन्छु। पहिलो कुरा त हाम्रो साझा प्यानलको स्लोगन हामीले सार्वजनिक गरेका छौँ। स्वच्छ भनेको एकदम शुद्ध, शुद्ध पानी अनि सर्वसुलभ रूपमा निरन्तर वितरण भनेको अविच्छिन्न वितरण, 24 घन्टा वितरण, स्वच्छ पानी, शुद्ध पानी, सर्वसुलभ मूल्यमा 24 घन्टा वितरण हाम्रो पहिलो प्राथमिकता र पहिलो प्रतिबद्धता हुनेछ। स्लोगनले त्यही भन्छ। त्यसको लागि हाम्रो साझा अठोट र साझा प्रयास रहनेछ। र अब अहिलेसम्मको तयारी हेर्दा र यो छोटो समयको तयारीमा आजको यो उपस्थिति हेर्दा र हाम्रा उम्मेद्वारहरूका पर्सनालिटी, समाजमा उहाँहरूले पुर्याउनु भएका योगदान, यी निर्वाचनको निमित्त विजयी बन्नको निमित्त मुख्य आधारहरू हुन् भन्ने कुरामा कुनै दुविधा छैन जस्तो लाग्छ। अब मात्रै एउटा कुरा छ, हाम्रो साझा प्यानलका उम्मेद्वारहरूलाई खडा गर्ने विभिन्न 5वटा राजनीतिक पार्टीहरू छौँ। यसमा अब नेतृत्व तहको एउटा दरिलो प्रतिबद्धता, कार्यकर्ता र मतदाताको इमान्दारिता, यो दुईटा कुरालाई संयोजन गर्न सकियो भने हाम्रो जित सुनिश्चित भइसकेको छ। त्यसको निमित्त एउटा स्टेक होल्डर राजनीतिक पार्टीको नाताले म सबै आदरणीय उपस्थित महानुभावहरूलाई के भन्न चाहन्छु भने, अहिले यो उम्मेदवारी घोषणा कार्यक्रमको पहिलो चरणसम्म चाहिँ हामी विभिन्न 5वटा पार्टीका तर्फबाट उम्मेद्वारहरू घोषणा गर्यौँ। कार्यक्रम सञ्चालकज्यूको कार्यक्रम सञ्चालनको मर्म यहाँहरूले बुझि नै सक्नुभयो। दोस्रो पटक नाम वाचन गर्दा उहाँले के भन्नुभयो प्रष्टसँग, अघि मैले कुन राजनीतिक पार्टीबाट प्रस्तुत गरिएको उम्मेद्वार हो भनेर भने, अब म सरसर्ती नाम मात्रै भन्छु, अब त्यहाँ राजनीतिक पार्टीको कुरा छैन। हाम्रो मूल स्पिरिट यो हो। र अब आजबाट 26 गते बेलुका 5 बजेसम्म खानेपानीको निर्वाचनको सन्दर्भमा यहाँ नेपाली काँग्रेस भन्ने पार्टी पनि छैन, माओवादी केन्द्र भन्ने पार्टी पनि छैन, एकीकृत समाजवादी भन्ने पार्टी पनि छैन, राप्रपा भन्ने पार्टी पनि छैन र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भन्ने पार्टी पनि छैन। छ त के भन्दा लोकतान्त्रिक प्रगतिशील साझा प्यानल। त्यतिन्जेलसम्मको निमित्त हामी सबैले आफ्नो राजनीतिक पार्टीलाई बिर्सेर उहाँहरू नै हाम्रो पार्टी हो, यो 13 जना 12 जना उम्मेद्वार नै हाम्रो पार्टी हो र करिब 8000 मतदाता नै हाम्रो मुख्य आधार हो, मुख्य केन्द्रबिन्दु हो। यो हाम्रो सबैको साझा कुरा हो भन्ने एउटा दृढ अठोट, दृढ मान्यताका साथ हामी
को निर्वाचनको कुरा सुनेपछि मलाई पुरानो कुराको याद आयो। हामी कहिलेकाहीँ यो बाटो हिँड्थ्यौँ, तल गहिरामा उता मेची खोलामा पानी हुन्थ्यो, त्यहाँको पानी बोकेर यहाँ केही होटेलहरू सञ्चालन हुन्थ्यो। त्यो पानी खाएको दिन अनि बिस्तारै नेपालकै अत्यन्तै राम्रो व्यवस्थित खालको खानेपानी भनेर अहिले यो काँकरभिट्टामा कलिरहेको छ। ती उपभोक्ता तपाईँहरू यहाँ सहभागी हुनुहुन्छ, त्यसको प्रतिनिधित्व तपाईँहरूले गरिरहनु भएको छ। तपाईँहरू वास्तवमा पुनः यो 26 गते हुन गइरहेको निर्वाचन, जसले यहाँ नारै लेख्नु भएको छ, स्वच्छ सर्वसुलभ निरन्तरता, कति राम्रा शब्द प्रयोग गरेर यो उपभोक्ता समितिले यो काम गर्ने गरेको जिम्मेवारी वहन गर्ने यहाँ जिम्मेवार नेतृत्वको रूपमा यहाँ नेतृत्वको रूपमा रहनुभएको यो जो साथीहरूको यहाँ एउटा टिम देखिँदैछ, म यो टिमलाई हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। यो सेवा हो। वास्तवमा राजनीतिक कुरा खानेपानीमा नगर्दा राम्रो हो। माधव सरले अघि भन्नुभएको कुरामा पनि मेरो सहमति छ। सकेसम्म सहमति गर्ने प्रयत्न गर्नुहोस्, उम्मेदवारीसम्म सहमति गर्ने प्रयत्न गर्नुहोस्, उम्मेदवारभन्दा त्यो फिर्तासम्म पनि सहमति गर्ने प्रयत्न गर्नुहोस्। भएन भने निर्वाचन स्वाभाविक हो। अब मलाई के लाग्छ भने यो नेतृत्व हेर्दा, यो उम्मेदवारीको यो व्यक्तित्वहरू हेर्दाखेरि तपाईँहरूको विजय सुनिश्चित छ भन्ने म विश्वास गर्छु। म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म अलि परको जिल्लाबाट आउने चाहिँ म मात्रै परेछु यहाँ, मलाई लाग्छ। सिङ्गो जिल्लाका विभिन्न राजनीतिक पार्टीहरूको तर्फबाट, खास गरी यी पाँचवटा राजनीतिक पार्टीको तर्फबाट तपाईँहरूलाई हार्दिक शुभकामना छ, शुभेच्छा छ। तपाईँहरूको यो अभियान सफल रहोस्, तपाईँहरूले शुभ विजय प्राप्त गर्नुहुनेछ। म शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। तर त्यत्तिकै विजय प्राप्त हुँदैन। अघि माधव सरले भने जस्तो, अरू साथीहरूले भने जस्तो तपाईँहरू अब भोलिदेखि नै काममा लाग्नु भएन भने तपाईँहरूले व्यवस्थित ढङ्गले वास्तवमा निर्वाचनमा कसरी लाग्नुपर्छ भन्ने तपाईँहरूलाई थाहा छ, त्यो ढङ्गले लाग्नु भएन भने अझै सफलता प्राप्त गर्न गाह्रो हुन्छ। मलाई के लाग्छ भने 8000 मतदाता भनेको साह्रै ठुलो निर्वाचन हो यो। यो पूर्वाञ्चलमा विराटनगर अथवा इटरीतिर के छ थाहा छैन, तर यता अन्ततिर यति धेरै उपभोक्ता भएको खानेपानी थाहा छैन। बिर्तामोड पनि 5000 सम्म आसपास पुगेको छ। 8000 भनेको धेरै ठुलो सङ्ख्या हो। यो सङ्ख्यामा पुग्न अब अहिलेदेखि लाग्नुपर्ने, खास गरी उम्मेदवारहरूले र उहाँका सहयोगी राजनीतिक पार्टीहरू जो यहाँ हुनुहुन्छ, पाँचवटा दलका नेताहरू र नेपाली काँग्रेस, नेकपा एक, माओवादी केन्द्र, एकीकृत समाजवादीका नेता।
मैले पनि दुईटा कार्यकाल काँकरभिट्टा खानेपानीमा बिताएँ। पहिला नेपाली काङ्ग्रेससँगै सदस्यमा उठेको थिएँ, पछि फेरि उपाध्यक्षमा हाम्रो दिलीप सरसँगै हामी नेपाली काङ्ग्रेससँगै एक ढिक्का भएर हिँडेका थियौँ। हाम्रो प्यानलले राम्रो जितेको पनि थियो। र खानेपानीका अलिकति अनुभवहरू मलाई पनि हल्का थाहा भएको हुँदाखेरि अहिले हाम्रो सबै पार्टीका खानेपानी संस्थाका लागि वरिष्ठ हाम्रो एउटा सङ्गठनका कार्यकर्ताहरूले हामीले उठाइराखेको हुँदा हामी एक किसिम त मलाई कस्तो लाग्छ भने नेपाली काङ्ग्रेससँग हामी हिँडिरहँदा अहिलेसम्म संस्थाको काममा राम्रो नै भइरहेको छ। यसपालि त झन् सङ्केतै राम्रो आए जस्तो मलाई लाग्छ। अब 8000 उपभोक्ताज्यूहरू हुनुहुन्छ हाम्रो, अब उहाँहरूलाई घर घरमा भेट्न जान चाहिँ हामीले गर्मी छ भनेर घरमा बस्नु चाहिँ हुँदैन। भोलिदेखि नै भनाइ जस्तो गराइ सजिलो छैन। खानेपानी संस्थामा मरिमेटेर लाग्नेहरू पनि हुनुहुन्छ। एउटै मान्छेले 8-10 वर्ष काम गरेको संस्था हो। त्यस कारणले गर्दाखेरि हामीले एक ढिक्का भएर अल्छी नगरिकन यो प्यानलले लाग्नै पर्छ। त्यति सजिलो चाहिँ छ जस्तो मलाई लाग्दैन, किनभने हामीले अलिकति दह्रो होमवर्क गऱ्यौँ भनेदेखि गाह्रो पनि छ। किनभने पहिले सबै पार्टीको वरिष्ठ कार्यकर्ताहरू हुनुहुन्छ, काम गरिराखेको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई भनिरहनु पर्ने आवश्यकता छैन। र पनि खानेपानी जस्तो गरिमामय संस्था, खानेपानी भनेको हाम्रो जीवन मरणको कुरा।
हाम्रो यो लोकतान्त्रिक प्रगतिशील प्यानलको तर्फबाट अध्यक्ष लगायत पदाधिकारी सदस्यहरू, लेखा समितिको संयोजक लगायत सदस्य साथीहरूको उम्मेदवारी घोषणा गरिसकेका छौँ। उपस्थित सम्पूर्ण उम्मेदवार साथीहरू, सर्वप्रथम त हामी राजनीतिक दलको तर्फबाट साक्षी बस्नका लागि, जिम्मेवारी लिनका लागि तपाईहरुलाई उम्मेदवारी घोषणा गर्दै भोलि हुने निर्वाचनमा विजय हासिल गरिसकेपछि पछाडि हामी यति राजनीतिक दलहरू, पार्टीहरू त्यो संस्थामा गएर कुनै पनि तलमाथि भएका खण्डमा, कुनै पनि गडबडी भएका खण्डमा हामीले पठाएका प्रतिनिधिहरूबाट उपभोक्तालाई कुनै पनि हानि नोक्सानी पुगेका खण्डमा हामी जिम्मेवार बन्छौँ, हामी जिम्मेवार छौँ। हामीले हाम्रा पार्टीका तर्फबाट हालसम्म कुनै पनि त्यस्ता आर्थिक अनियमितताहरू, आर्थिक रूपमा चाहिँ नोक्सान गर्ने गरेका कुनै सङ्घ संस्थामा बसेर क्षति पुर्याएका उम्मेदवारहरूलाई हामीले अगाडि सारेका छैनौँ। आर्थिक रूपमा पारदर्शी ढङ्गले काम गर्दै आएका हरेक ठाउँभित्र पार्टीदेखि लिएर हरेक सामाजिक सङ्घ संस्थामा बसेर जिम्मेवारी पुरा गर्दै गर्दा जिम्मेवारीपूर्ण तरिकाले काम गरेका साथीहरूलाई अगाडि सारेका छौँ र आगामी दिनहरूमा पनि हाम्रा साथीहरूबाट तलमाथि भएका खण्डमा हामी राजनीतिक दलहरू यहाँ उभिएका छौँ, त्यसको जिम्मेवारी हामी लिन्छौँ भन्ने उद्देश्यका साथ आज घोषणा गर्नका लागि हामी संयुक्त एउटा प्यानलको घोषणा गरेर तयारी गरेर हामी आएका छौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट अन्य राजनीतिक दलहरूसँग वार्ता र संवाद गर्ने गरेको जिम्मेवारी मलाई क्षेत्रीय सभापतिको हैसियतले मलाई प्राप्त थियो र मैले वार्ता र संवाद गर्ने क्रमहरूमा पार्टीका आवश्यक नेतृत्वहरूसँग सल्लाह र परामर्श गरिकन सबै राजनीतिक पार्टीहरूसँग चाहिँ छलफलहरू चलाएको थिएँ। यो छलफल चलाउने क्रमहरूमा सबैभन्दा पहिले हामीले जसपासँग पहिलो छलफल चलाएका थियौँ। योभन्दा अगाडि हामीले गठबन्धनमा लिएर जाँदै गर्दा अगाडिको निर्वाचन हामीले लड्दै गर्दाखेरि अध्यक्ष गुमाउँदै गर्दा पनि सचिव हामीले विजय हासिल गरेका थियौँ र यो पटक हामीले के भनेका थियौँ भने सबैलाई समेटेर सँगै लिएर जाउँ, यो या त्यो नाममा हामी चाहिँ विभाजित नहौँ, उपभोक्ताका घरका धारा धारामा पानी आउनुपर्छ,
कुनै राजनीतिक पार्टी र चाहिँ व्यक्ति विशेषले जित्दैमा मात्रै केही हुने कुराहरू होइन। त्यसो भएकोले गर्दा सबै राजनीतिक दलहरू अभिभावकको रूपमा उभियौँ र हाम्रा दलहरूका तर्फबाट इमान्दार साथीहरूलाई अगाडि सारौँ भन्ने उद्देश्यका साथ हामीले वार्ता र संवादलाई अगाडि सारेका थियौँ र धेरैचोटि हामीले प्रयास र प्रयत्न गर्दै गर्दा पनि जसपालाई हामीले साथमा लिएर जान सकेनौँ। तथापि पाँच दल हामी एक ठाउँमा उभिएका छौँ। नेकपा एमालेसँग पनि मैले चाहिँ वार्ता र संवाद गर्ने प्रयास गरेको थिएँ। गर्दै गर्दा उहाँहरूले नेतृत्व हामीले नै पाउनुपर्छ भन्ने अडान राखिसकेपछि नेतृत्व गर्ने यो पटकको अवसर नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट रहनुपर्छ भन्ने कुरा मैले अगाडि सारिसकेपछि उहाँहरूले पनि अध्यक्ष र हामीले पनि अध्यक्ष लिने कुरा भएको कारणले गर्दा मिल्न सकेन र हामीहरू अरू बाँकी भएका राजनीतिक दलहरू एक ठाउँमा उभियौँ र हामीले जसपालाई पछिल्लो पटकसम्म पनि अनुरोध गरिरह्यौँ, तपाईँ हामी सहकार्य गरेर जाउँ, सँगै जाउँ। हिजो हाम्रै साथीहरूले मतदान गरेर तपाईँले त्यो संस्थाको सचिव जस्तो गरिमामय पद प्राप्त गर्न सफल हुनुभयो, काम गर्नुभएको छ। हामीले कोही कसैलाई खोट लगाउनका लागि होइन, त्योभन्दा अझ अब्बल ढङ्गले र राम्रो ढङ्गले काम गर्ने गरेका लागि चाहिँ हामीले हाम्रा उम्मेदवारहरू अगाडि सारेका छौँ। विगतको स्थापना कालदेखि हालसम्म जसले नेतृत्व गरेर आउनुभयो सबै साथीभाइहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने संस्था एकैचोटि त्यो ठाउँमा पुग्दैन। खोट देखाउने कुराले मात्रै संस्थाको प्रगति हुँदैन। जनताका उपभोक्ताका घरहरूमा पानी आएन भने जित्नु र हार्नुको कुनै तुक रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी सहकार्य गरेर अगाडि बढेर जाउँ भन्ने प्रस्ताव हामीले लिएर जाँदै गर्दा उदाहरणको रूपमा आज पाँच दल हामी एक ठाउँमा छौँ र नेकपा एमाले आफैले नेतृत्व लिने भएको कारणले गर्दा हामीसँग जोडिन सकेन। दुःखको कुरा, हिजो सँगै लिएर जाँदै गरेको जसपा हामीसँग अहिले छैन। तर नेपाली काङ्ग्रेस पार्टीलाई बुझ्ने तरिका र सहकार्यता गरिसकिसकेपछि पछाडिको हाम्रो एकअर्काको बिचमा एउटा जुन ढङ्गको आत्मीयता छ, एउटा खुसीको कुरा हाम्रा बिचमा के छ भने हिजो स्थानीय तहको चुनाव होस् या सङ्घीय चुनाव होस्, प्रदेशको चुनाव होस्, लड्दै गरेका दलहरू अहिले फेरि हामी एकै ठाउँमा छौँ र हामीसँगै त्यतिखेर नलडेका साथीहरू पनि अहिले हामीले एक ठाउँमा गोलबद्ध गर्नका लागि चाहिँ हामी सफल भएका छौँ। यो एउटा गीत जस्तै रहेछ, नचिनेसम्म को हो को हो, चिनेपछि माया मोह भने जस्तै गरेर काङ्ग्रेसलाई चिन्दै गर्दा साथीहरूले यो एउटा सम्भ्रान्त पार्टी हो, यो सामन्तहरूको पार्टी हो, यो पुँजीपतिहरूको पार्टी हो, काङ्ग्रेससँग बोल्नै गाह्रो हुन्छ, काङ्ग्रेससँग हिँड्नै गाह्रो हुन्छ भन्ने ढङ्गले जुन बुझाइ थियो त्यो बुझाइलाई हामीसँगै हिँड्न थालिसकेपछि साथीहरूले फरक ढङ्गले बुझ्नुभयो। त्यसो त होइन रहेछ। काङ्ग्रेस त अत्यन्त आत्मीय ढङ्गले सबै पार्टीहरूलाई जोड्ने गरेका लागि उद्धार मनले लिएर हिँड्दो रहेछ र यो काङ्ग्रेससँगै अगाडि बढेर सहकार्य गरेर अगाडि लिएर जान सकियो भने मात्रै हरेक कुराहरूमा अगाडि बढेर लिएर जान सकिँदो रहेछ। सानो कुरालाई पार्टीगत रूपमा ठुलो इस्यु बनाएर हिँड्दो रहेनछ। यस्ता कुराहरूलाई चाहिँ संस्थागत रूपमा जोडेर संस्थाको हित हुन्छ भने पार्टीको कुरालाई भन्दा संस्थाको हितलाई ध्यान दिनुपर्छ भन्ने कुरालाई बढी ध्यान दिँदो रहेछ भन्ने साथीहरूले त्यो कुरालाई पनि हेक्का राखेर हामीसँग सहकार्य गर्ने गरेका लागि आज हामी एक ठाउँमा उभिएका छौँ र आज हामीले एउटा चाहिँ लोकतान्त्रिक प्रगतिशील प्यानलको तयारी गरेका छौँ। यो प्यानलभित्र आबद्ध हुनुहुने हामीले अध्यक्षको रूपमा अगाडि सार्दै गरेको रोहित कुमार बुढाथोकी, जो आर्थिक पारदर्शिताको कुरामा, आर्थिक अनियमितताको कुरामा काहीँ कतै बिटुलो देखिएर काहीँ कतै औँलो ठड्याउने ठाउँसम्म छैन। राजु दाहालजी पार्टीभित्रको एउटा जिम्मेवारीभित्र रहेको, अहिले पनि तपाईँको चाहिँ अस्ताउन लागेको एउटा संस्थालाई महेन्द्रद्वार संस्थाको चाहिँ अध्यक्षता पनि गरिराख्नु भएको छ। उहाँले एउटा जिम्मेवारी पुरा गर्दै गर्दा उहाँको पार्टीले उहाँलाई अगाडि सारेर लिएर गएको छ। कम्तीमा एउटा जिम्मेवार इमान्दार साथीलाई अगाडि लाउनुपर्छ भनेर नेकपा माओवादीले अगाडि सार्यो। विशाल तामाङजी उहाँ चाहिँ एउटा युवा, यहाँभित्र भएका छन्, यस क्षेत्रभित्रका यहाँका चाहिँ यातायात व्यवसायीहरूलाई पनि सँगै समेटेर हिँड्नुभएको छ। धेरै युवा तरुणहरूको भावनाले समेटेर हिँड्नुभएको छ। पार्टीभित्र एउटा चाहिँ उदाउँदो नेताको रूपमा चाहिँ उहाँ स्थापित हुनुहुन्छ। उहाँ जस्तो साथीलाई हामीले अगाडि सारेका छौँ। हामीले लेखा समितिकै रूपमा हेर्ने हो भनेदेखि चाहिँ किशोर भण्डारीजीलाई, त्यसै गरी चाहिँ हामीले कोषाध्यक्षको रूपमा पनि समाजवादी दलको चाहिँ हाम्रो महिला नेत्रीलाई अगाडि चाहिँ उहाँले सार्नु भएको छ। त्यसो भएकोले गर्दा सबै टिम सशक्त छ। आर्थिक अनियमिततामा काहीँ नबिटुलिएको, काहीँ नमुछिएको इमान्दार टिमलाई लिएर जाँदै गर्दा पक्का पनि हामी हाम्रै गाउँघरमा हामीले यो पटक निर्वाचनमा हामीले मत प्राप्त गरौँ भनेर भन्दै जाँदै गर्दाखेरि सबै उपभोक्ताबाट हामी अपरिचित छैनौँ। हामी नयाँ परिचय गरेर जानु पर्दैन, हिजोदेखिको परिचय छ। अब मात्रै के हो भने कस्तो पात्र आउँछ भनेर पर्खेर बस्नु भएको छ। आजबाट हामीले घोषणा गरिसकेपछि पछाडि यो ढङ्गका अनुहारहरू अगाडि आउँदैछन् भनिसक्दै गर्दाखेरि अर्कै ढङ्गको चाहिँ एउटा तरङ्ग पैदा हुनेछ र सम्पूर्ण साथीहरूलाई, उम्मेदवार साथीहरूलाई आगामी दिनहरूमा निर्वाचनका बखतहरूमा हातैमालो गर्दै सँगसँगै निर्वाचनमा आफूले मत माग्ने क्रमहरूमा म आफू निक्लिँदै गर्दै गर्दा अरू साथीभाइहरूलाई पनि भोलि गाह्रो साह्रो पर्छ कि सँगसँगै मैले हातोमालो गरेर चाहिँ हात समात्दै अगाडि जानुपर्छ भन्ने सोच राखेर यो टिम हातैमालो गरेर अगाडि बढेर जानेछ। हामी राजनीतिक पार्टी दलका साथीभाइहरू इमान्दारीपूर्वक यो कुरालाई, यो अभियानलाई अगाडि बढाएर लिएर जानेछौँ। तपाईँहरूलाई अग्रिम विजयको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
हाम्रा नेता खानेपानीको रूपमा नेताको रूपमा हामीले प्रस्तुत गरेका हाम्रा रोहित बुढाथोकीज्यूदेखि लिएर सदस्यज्यूहरूसम्मका सबैलाई म सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र पत्रकारको अग्रज व्यक्तित्व आदरणीय मनकाजीज्यू लगायत हाम्रो डम्बरजी, मुक्तिजी, अर्जुन भाइ, झुलनजी, धेरै पत्रकार साथीहरू देखिरहेको छु, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। सबै साथीहरूले धेरै कुरा राख्नुभयो, म धेरै कुरा भन्न चाहन्न। नेपाली काङ्ग्रेस पार्टीले गिरिजाप्रसाद कोइरालाले के बुझ्नुभयो भने मुलुकमा यो मुलुकलाई राम्रो बनाएर लिएर जाने भने यो सानो देश छ, सानो पार्टी भनेर हेपेर, कमजोर पार्टी भनेर हेला गरेर हामी गयौँ भने त्यहाँबाट एउटा आवाज निस्किन सक्छ, त्यो आवाजले देशलाई नराम्रो बाटोमा लिएर जान सक्छ भन्ने उद्देश्यका साथ मेलमिलापको नीति लिएर हिजो बीपी कोइरालाले देखाएको बाटोलाई गिरिजाप्रसाद कोइरालाले व्यवहारमा अनुसरण गर्नुभयो। हामीलाई थाहा छ, काठमाडौँमा भक्तपुरमा मात्रै सीमित भएको पार्टी नेपाल मजदुर किसान पार्टीका नारायणमान बिजुक्छेदेखि लिएर सीपी मैनालीहरूसम्मलाई जहिले पनि साथमा लिएर गिरिजाप्रसाद कोइरालाले चाहिँ पार्टीहरू आफ्नो पार्टीलाई सञ्चालन गर्नुभयो। पछिल्लो कालमा ती कुराहरू केही कमजोर बने, तर महसुस चाहिँ के गरेको छ भने हिजो पनि हामी एउटै गठबन्धनबाट, हामी एउटै तालमेलबाट हिजो चुनाव लड्यौँ। नेकपा माओवादी केन्द्र, हाम्रो एकीकृत समाजवादी पार्टी एस लगायत थुप्रै पार्टीहरू हामी मिलेर चुनावमा गयौँ। हामीले विजय पनि हासिल गऱ्यौँ। एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने कुराहरू हामीले गरेनौँ। र आज मेरो खालि कुरा एउटा मात्रै के हो भने हामी पाँचवटा दल मिलेर चुनाव लड्दैछौँ। यसमा मान्छेको व्यक्तिवादी कुरा हुनसक्छ, अमुक मान्छे मेरो नाताको मान्छे हो, उठेको छ, उसलाई सहयोग गर्नुपर्छ, अब यो पद भनेको यस्तै हो भन्ने दृष्टिकोण अहिले हाम्रो समाजमा राख्ने प्रचलन छ। र म के भन्छु भने म नेपाली काङ्ग्रेस झापाको उपसभापति छु, तर मभन्दा ठुलो मेरो पार्टी छ। त्यस्तै म राजनीति गर्छु भन्ने दृष्टिकोण राखेको मान्छेहरूले पहिला पार्टीलाई सर्वोपरि मान्नु पर्यो। यत्रो दलले संयुक्त भएर चुनाव उठ्दा भोलि हामीले यहाँ जित हासिल गर्न सकेनौँ भने हाम्रो क्रेज, हाम्रो स्थिति, हाम्रो परिस्थिति, हाम्रो बल के रहेछ यो ठाउँमा भन्ने कुराहरूको चुनौती भोलि रहन सक्छ। त्यसकारणले पार्टीमा रहेका सबै साथीहरूले यसलाई बडो गम्भीरतापूर्वक बुझिदिनलाई मेरो अनुरोध छ। किनभने फलानाको छोरा उठेको छ, मेरो मामाको छोरा पर्छ भन्ने चलन हुन्छ। यहाँ त पार्टीको यत्रो ठुल्ठुलो पार्टीहरू जो देशको आज प्राइम मिनिस्टर भएको पार्टीसँग पनि हामी छौँ। नेपाली काङ्ग्रेस देशको सबैभन्दा अहिले ठुलो दल हो, त्यो दल पनि छ। र एउटा विचार भएका, एउटा दृष्टिकोण भएका पार्टीहरू, समाजवादी दल आज दुई दुईचोटि प्राइम मिनिस्टर भएका पार्टीको दल पनि हामीसँग समाहित छ। र यो क्षेत्रमा लिम्बुवान पार्टीले एक हिसाबले आफ्नो ठुलो दखल राखेको पार्टी पनि हामीसँग छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी, जो पार्टी पनि एउटा उदाउँदै गरेको पार्टी छ, त्यो पार्टी पनि हामीसँगै छ। तर हामी यति हुँदाहुँदै पनि हामीले नाता सम्बन्धको कुरा जोड्यौँ भने हाम्रो कुराहरू रहन सक्दैन। चुनाव भनेको चाहिँ एउटा टेक्निकल कुरा पनि हो, मलाई त्यस्तो लाग्छ। म पनि एकचोटि चुनाव लडेँ, मलाई अनुभव त्यत्रो ठुलो थिएन, थुप्रै मेरो कमजोरी रहेका कुराहरू मैले महसुस गरेँ। अहिले यो टेक्निकल कुरा मलाई लाग्छ 5 कि 6 गतेसम्म यो नामहरू चेन्ज फेन्ज गर्ने कुराहरू छ, फोटो खिचाउने कुराहरू छ, कतिले बिल नतिरेर नाम नभएका कुराहरू छन्, यी टेक्निकल थुप्रै कुरा छ, सबै दलले बुझेको हो। त्यसमा सबै दलले आफआफ्नो ठाउँबाट आफआफूसँग रिलेटेड सदस्य साथीहरूलाई कसरी प्रेरित गर्ने, कसरी दर्ता गराउने, कसरी त्यो नाम, जस्तो मेरो घरमा मेरो नाममा दुईवटा छ भने त्यसलाई एउटा बनाउनु पर्यो, एउटा बनाउनको निमित्त मैले अर्को परिवारको नाममा नामसारी गराउनु पर्यो। आफ्नै घर परिवारको बिचमा गर्दा मैले सुनेको 50 रुपियाँ मात्रै लाग्छ अरे, त्यसपछि अर्को गर्दा 300 अनि के 1000 रुपियाँ के लाग्छ भन्ने मैले सुनेको छु। त्योतिर सबैको ध्यान जान जरुरी छ र टेक्निकल कुरामा सबैको यो 5 गतेसम्म जान सकोस्। र हेक्का चाहिँ के मनमा राख्नु पर्यो भने यत्रो दल छौँ, जितेर जान्छौँ। अघि हाम्रो नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापतिज्यूले भन्नुभयो, हामीले पार्टीमा छलफल पनि गऱ्यौँ, यो एउटा संस्था हो, यसलाई किन राजनीति गर्ने, चाहिँ नेकपा एमालेसँग पनि छलफल गरौँ, हामीले छलफल चलायौँ, उहाँहरूलाई भन्यौँ हामीले मिलेर जाउँ, सबै दलहरू एक एकवटा पद लिएर अगाडि जाउँ, किनभने यो त बडो स्वच्छ चाहिँ एउटा दृष्टिकोणबाट अगाडि बढ्नुपर्ने, एउटा समाजमा अति आवश्यक पर्ने पिउने पानी जसलाई स्वच्छ बनाऊ, राम्रो बनाऊ, यसलाई चाहिँ व्यवस्थित गरौँ।
भन्ने कुरा उद्देश्यको साथ यसलाई पार्टी नहेरौँ, हरेक कुरामा पार्टी राजनीति मात्रै गरेर पनि समाज अगाडि बढ्न सक्दो रहेनछ भन्ने कुरा हामीले देख्यौँ। त्यसकारणले हामी त्यता पनि पहल गऱ्यौँ। नेकपा एमाले बहस छलफल गर्नै चाहेन। अनि यो सङ्घीय समाजवादी पार्टी हामीसँग थियो क्यार, हिजो हामीले सचिव उहाँलाई जितायौँ। के भएछ भने त्यो पार्टीमा जितेर जब उहाँ जानुभयो, अब एमाले त्यति बेला एमालेको तर्फबाट उम्मेदवार भएको साथीले चुनाव जित्नुभयो अध्यक्षमा, अनि हामीले पठाइदिएको मान्छेले मित लगाउनु भएछ गएर। अब केही गरे उहाँ छुट्दै नछुट्ने, पार्टी भन्छ नेपाली काङ्ग्रेससँग मिलेर जानुपर्छ उहाँको पार्टीले भन्छ। अब उहाँ चाहिँ राजकुमारजीलाई म छोड्न सक्दिनँ भन्नुभयो, उहाँको पनि सपना चकनाचुर भयो जस्तो छ। अहिले त सुन्दैछु कता सन्तोष आचार्यलाई दिएर चाहिँ पराजुलीजीले पाउनु भएन अरे, अनि रुवाबासी छ अरे त्यो पार्टीमा भन्ने कुरा पनि मैले सुनिराखेको स्थिति मैले बुझेको छु। त्यसकारणले गर्दाखेरि बडो गम्भीरताका साथ टेक्निकल कुराहरूसम्म अप्नाएर सबै हातेमालो गरेर अलिक दिन हो त्यत्रो हामी 8000 भन्छौँ, यो 8000 उपभोक्ताहरू भएको कुरा हो। यो घर जोड्ने हो भने तपाईँको लगभग 40,000 मान्छेहरूको प्रतिनिधित्व हुन्छ यसमा, किनभने एउटा घरमा पाँचजना मान्छेलाई मात्रै तपाईँहरूले जोड्नुभयो भने पनि एउटा परिवारमा, यो त एउटा परिवारको एउटा धारा हो नि त, यसलाई 5जनाको दरले जोड्नुभयो भने पनि 40,000 मान्छेले प्रत्यक्ष यसमा सरोकार राख्छन्, वरपर सुन्ने बाहेक। त्यसकारणले 40,000लाई प्रभाव पार्ने यो गम्भीर विषय हो, यो एकदम ठुलो विषय हो, घर घर जनजनमा पुग्ने विषय हो। त्यसकारणले त्योतर्फ चाहिँ नि यो विजय गराउनलाई सबै पार्टी पनि त्यसरी नै लाग्नेछ। अनि अर्को मलाई के लाग्छ भने यो पार्टीमा सँगै काम गरिसके पछाडि एउटा पार्टीले जित्यो अनि सँगै गएको एउटा साथी चाहिँ छुट्यो भने त्यसले पनि मनमा ठुलो अविश्वासहरू पैदा गराउँछ भोलिको दिनमा। हाम्रो मित्रता त लामो समयसम्म जानुपर्छ भन्ने मित्रता हो नि त। यो स्थानीय तहमा चाहिँ हामी मिलेर हातेमालो गरेर जानुपर्छ भन्यो। यो कुराको अलिकति बढी जानकार अहिले माओवादी केन्द्र पार्टीलाई भएको छ। हामीसँग धेरैचोटि हातेमालो भएको छ, मेलमिलाप गरेर गएका छौँ, मनहरू हाम्रो मिलेको छ। अरू पार्टीहरूले पनि यो कुरा बुझिसक्नु भएको छ। त्यसकारणले कुनै पनि पार्टीको सदस्य छुट्नुभयो, कुनै एउटा पात्र छुट्यो भने त्यो अत्यन्तै दुःखद हुन्छ। अनि भोलि पश्चाताप गरेर मैले अलिकति यहाँ भूमिका गरिदिएको भए उहाँ नछुट्नु हुने रहेछ भन्ने कुरा हामीले सम्झेर मात्रै त्यो कुराको पूर्ति हुन सक्दैन। त्यसले लामो समयसम्म चाहिँ मान्छेलाई एउटा मनमा वितृष्णा पैदा गराउँछ, लामो समयसम्म अविश्वास पैदा गराउँछ। त्यसकारणले राजनीति भनेको अविश्वासको खेल मात्रै होइन नि, राजनीति भनेको त जहिले पनि विश्वासको खेल हो। जहिले
हामीले एक महिना अगाडि सर्वसम्मत तरिकाले दायाँ बायाँ कोही एक इन्ची पनि कसैलाई केही नगरिकन सबलाई खुसी पारेर उम्मेद्वारको तय गरेर हाम्रो बाटो लागिसकेका छौँ। यो शुभ सङ्केत हो। त्यसकारण चाहिँ अब अघि धेरै नेतृत्व साथीहरूले भनिसक्यो, दायाँ बायाँ आफ्नो रिलेसन सिलेसन केही छैन, आफ्नो पार्टी छ। नेतागिरी गर्ने भने पार्टी छ, आफ्नो मान्छे भोलि पर्सि छँदैछ, नेता भएपछि सबै मन्त्री भएपछि सबै आइहाल्छन् आफ्नो पार्टी। त्यसकारण अहिले आफ्नो पार्टीलाई स्थापित गराउनको लागि हरेक दलले आफ्नो आफ्नो तर्फबाट लागौँ, हाम्रो जित सुनिश्चित छ। आदरणीय साथीहरू, नेतृत्व पङ्क्तिले अघि भनिसक्नु भएको छ, अब यो धेरै कुरा गर्नु पनि छैन मलाई। यहाँ तपाईँहरूलाई यो यत्रो पसिनाका बावजुद, यत्रो गर्मीका बावजुद हिजो मात्रै हामीले हिजो बेलुका हिजो 2 बजेदेखि चाहिँ खबर गर्न थालेको, यतिका सबैजना उपस्थित भइदिनु भएको छ। सबैजना यहाँ उपस्थित भइसकेका नेतृत्वहरू चाहिँ इमान्दारपूर्वक अब काँकरभिट्टा खानेपानीमा एउटै मात्रै अर्जुन दृष्टि लिएर हाम्रा उम्मेद्वारलाई सफल बनाउन लाग्दिनु हुन्छ भन्ने विनम्र अनुरोध गर्दै उपस्थितिका लागि सबैजनालाई हृदयदेखि नै नगर कमिटीको तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्ते, जय नेपाल।